नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र अन्त्यमा हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। भूकम्प पीडितलाई छैन सार, विदेश सेयरमा छ सरकार। सहचालकले चलाएको ट्रकले 9वटा गाडीलाई ठक्कर दिँदा 2 जना घाइते। सुत्केरी र शिशुको मृत्युपछि लमजुङ अस्पताल 2 दिनदेखि तनावग्रस्त। 8 राउन्ड अश्रु ग्यास प्रहार। जलवायु परिवर्तन विश्वको साझा चुनौती, मन्त्री किराँतीको भनाई। मन्त्री परिषद निर्णय 100 रुपियाँ दरका 10,000 स्मारिका सिक्का छापिने। ईयूको कालो सूचीबाट अझै हटेन नेपालको हवाई क्षेत्र। पूर्व एआइजी चन्दको स्फोटोक्ति, तारा बरालसँग विवाह गर्ने सहमति छैन। निजी क्षेत्र मुलुकको आर्थिक विकासको खम्बा, सभामुख घिमिरेको भनाई। सर्वसुलभ न्यायका लागि श्रव्य दृश्यबाट मुद्दाको सुनवाई प्रधान न्यायाधीश। मिसन 84 भन्दै आएका ओली र लामिछानेले गर्न थाले मध्यवर्तीको चर्चा। पेट्रोल डिजेलको भाउ घट्यो, खाना पकाउने एलपी ग्यासको मूल्य यथावत। प्रधानमन्त्रीको युएई भ्रमणका क्रममा छुटेका यात्रुसँग गृहमन्त्री किराँतीले मागे माफी। बालेनले भने मिसन 84ले देश बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ। उपसचिव र अधिकृतलाई चोर बाटोबाट इन्धन सुविधा। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालतले आज आदेश सुनाउने। कर्णालीका प्रहरीले ड्युटीमा मोबाइल प्रयोग गर्न नपाउने। कर्नेलको घरमा चोरी भएको आरोप, 2 जना पक्राउ। T20 राष्ट्रिय क्रिकेटको फाइनलमा आर्मी र मधेसले खेल्ने। र Nepal super league Lumbini FC विरुद्ध धनगढीको जित। अब समाचार विस्तारमा। भूकम्प गएको महिना दिन हुन लाग्दा पनि जाजरकोट र रुकुम पश्चिममा जनताले सरकारले दिन्छु भनेको राहत पाउन सकेको छैन। अस्थायी आवास बनाउन दिने भनिएको 50,000 रकम अझै भूकम्प प्रभावितको हातमा पुगेको छैन। अस्थायी आवास नभन्दासम्म तिरपाल मुनि रात काट्नुको विकल्प छैन। तिरपालबाट शीत चुहेर बस्न सकिन्न। चिसोकै कारण गर्भवती तथा सुत्केरी महिला, बालबालिका, वृद्धा वृद्धाको जीवन कष्टकर भएको छ। भूकम्पबाट जोगिए पनि चिसोकै कारण केही नागरिकले ज्यान गुमाइसकेका छन्। चिसो बढ्दै जाँदा शीतलहरको जोखिम भूकम्प प्रभावित क्षेत्रमा मात्र होइन, तराई मधेससम्म आइपुग्नेछ। अर्थतन्त्रको सङ्कट उस्तै छ। अर्थतन्त्रको सङ्कट लामो समयसम्म रहँदा धेरैको जीवन सङ्कटमा पर्दै गएको छ। सरकारकै अवस्था पनि योभन्दा धेरै फरक छैन। राजस्वले चालु खर्च समेत नधान्ने अवस्था छ अनि पुँजीगत खर्च बढ्न सकेको छैन। सरकारले उचित डेलिभरी दिन नसकेकै कारण आम मानिसमा आक्रोश बढ्दछ। त्यही क्रमलाई टिपेर व्यवस्था विरुद्ध आन्दोलन गर्न चाहनेहरू पनि सक्रिय छन्। तर सरकार भने विदेश शहरमा मस्त छ, व्यस्त छ। मन्त्री परिषदको पछिल्लो दुईवटा बैठकको निर्णय अनुसार क्याबिनेटका 2/3 मन्त्री विदेश शहरमा छन्। केही विदेश यात्रामा निस्किसकेका छन् भने केही भ्रमण स्वीकृत गराएर उड्ने तयारीमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं युएईमा छन्। उनी जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोपा 28मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बुधबार युएई प्रस्थान गरेका थिए। 17 मङ्सिरसम्म दुबईमै रहनेछन्। मोरङको उर्लाबारीमा ट्रकले 9वटा सवारी साधनलाई ठक्कर दिँदा 2 जना घाइते भएका छन्। बिहिबार दिउँसो चालकले हाँकेको ट्रकको ठक्करबाट अटो रिक्सा चालक 2 जना घाइते भएका छन्। दुर्घटनापछि चालक फाकफो कथम गाउँपालिका 4 का 22 वर्षीय योगेन्द्र थापा मगरलाई पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले बताएका छन्। पक्राउ परेका थापासँग सवारी चालक अनुमति पत्र छैन। ना 3 ख 4078 नम्बरको ट्रकले उर्लाबारी नगरपालिका 5 मधुमल्ला रोडमा पार्किङ गरेर राखिएका सवारी साधनलाई दिउँसो 2:15 बजेतिर ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट 3वटा अटो रिक्सा, 3वटा मोटरसाइकल, 2वटा सिटी सफारी र एउटा पिकअप गाडीमा क्षति पुगेको छ। अनियन्त्रित बनेको ट्रकको ठक्करबाट सडकको छेउमा पार्किङ गरेर राखिएका गो 2 ह 4722 प्रदेश 102003 ह 3406 र प्रदेश 10203 ह 2940 नम्बरको अटो तथा प्रदेश 102 051 प 4422 मे 11 प 1995 र प्रदेश 101 014 प 7443 नम्बरको मोटरसाइकल प्रदेश 101002 ह 2550 र को 1 ह 7685 नम्बरको सवारी तथा को 2 च 23 नम्बरको पिकअप भ्यानमा क्षति पुगेको छ। गिटीले भरिएको ट्रकले ठक्कर दिँदा केही सवारी साधन पूर्ण रूपमा क्षति पुगेको छ। कोहीमा आंशिक क्षति पुगेको प्रहरीले जनाएको छ। सुत्केरी र शिशुको मृत्युपछि 2 दिनदेखि लमजुङ अस्पताल तनावग्रस्त छ। मर्स्याङदी गाउँपालिका 9 पामे पामचोक दलितवासीकी 25 वर्षीय शोभा विक र उनको शिशुको मृत्यु भएको विषयले बुधबारदेखि लमजुङ अस्पताल तनावग्रस्त बनेको हो। अस्पतालमा मृतक परिवारका आफन्त तथा परिवारले बिहिबार साँझ प्रदर्शन नाराबाजी गर्दै तोडफोड समेत गरेका छन्। सो क्रममा ढुङ्गाले लागेर अस्पतालको सिसा फुटेको छ र दुई प्रहरीलाई पनि ढुङ्गा लागेको छ। तनाव बढ्दै गएपछि प्रहरीले 8 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। मृतकको परिवारका पक्षबाट भएको प्रदर्शनका क्रममा टायर बाल्ने र प्रहरीतिर फाल्ने क्रम सुरु भएपछि अश्रु ग्यास प्रहार गरेको प्रहरीले बताएको छ। लमजुङ अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट विशाल तिवारीका अनुसार अस्पतालतर्फ ढुङ्गामुढा प्रहार भएपछि चिकित्सक र उत्पादनरत बिरामी समेत त्रसित बनेका छन्। अस्पताल प्रशासनले अहिलेसम्म घटनाबारे यथार्थ सार्वजनिक नगरेको मृतकको परिवार र आफन्तको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले जलवायु परिवर्तन विश्वको साझा चुनौती भएको बताएका छन्। राजधानीमा बिहिबार मिझिमा एक गीतको म्युजिक भिडियो सार्वजनिकरण कार्यक्रममा उनले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि अबको विकासको अवधारणा प्रकृति मैत्री हुनुपर्ने बताए। उनले भने, जलवायु परिवर्तन विश्वको साझा चुनौती भएको छ। यही गतिले परिवर्तन हुने हो भने केही समय वर्षपछि पृथ्वीमा मानिसहरू बाँच्ने छैनन्, अक्सिजनको अभावमा मर्नेछन्। हामी राई लिम्बूहरू प्रकृतिसँग प्रेम गर्छौँ। हाम्रो जस्तो संस्कृतिको आधारमा विकास निर्माण संसारमा भए सायद आज प्रकृतिको यति ठुलो दोहन हुने थिएन, यति धेरै परिवर्तन हुने थिएन। अबको विकासको अवधारणा प्रकृति र संस्कृति मैत्री हुनुपर्छ, उनले भने। सरकारले 100 रुपियाँ दरका 10,000 थान स्मारिका सिक्का टकमरी गर्न नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारकी प्रवक्ता तथा सूचना सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। सरकारले सहसचिव सरिता दवाडीलाई सचिवमा बढुवा गर्ने, स्वास्थ्य बीमा बोर्डको अध्यक्ष पदमा डाक्टर गणराज लोहनीलाई नियुक्ति गर्ने र न्याय परिषदको सिफारिसमा विशेष अदालतको अध्ययन उच्च अदालत पाटनका न्यायाधीश लखननाथ पौडेललाई तोक्ने पनि निर्णय गरेको मन्त्री शर्माले जानकारी दिइन्। यस्तै खाद्य तथा पोषण सुरक्षा आयोजना 2 का लागि विशेष बैंक मार्फत प्राप्त हुने 2 करोड अमेरिकी डलर अनुदान सहायता स्वीकृति गर्ने, नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको राजीनामा स्वीकृति गर्ने र रोमानियाको बुखारेस्ट स्थित नेपाली अवैधानिक वाणिज्य दूत पदबाट हटाउने पनि निर्णय भएको उनले जानकारी दिएकी छन्। युरोपेली युनियनले नेपालको नागरिक उड्डान हवाई क्षेत्रलाई उडान सुरक्षा चासो कालो सूचीमा कायमै राखेको छ। युईले बुधबार उडान सुरक्षा चासोको विषय परेका एयरलाइन्स संघको नयाँ सूची सार्वजनिक गरेको छ, जसमा नेपाली नागरिक उड्डान प्राधिकरणमा दर्ता भएका सञ्चालनमा रहेका सबै वायु सेवा कम्पनीहरू छन्। नेपाली युवा सेवा कम्पनीहरू सन् 2023 देखि नै यो सूचीमा परेका छन्। कालो सूचीमा पर्ने वायु सेवा कम्पनीले युरोपेली युनियन विरुद्धका मुलुकको आकाशमा उडान अनुमति पाउँदैछ। 2023मा नेपाल युरोपेली युनियनको कालो सूचीमा पर्नुको कारण अन्तर्राष्ट्रिय नियमनकारी विशेष निकायतर्फ नागरिक उड्डान संगठन आइकाओको गम्भीर सुरक्षा चासो एमएससी सूचनामा नेपाल पर्नु थियो। आइकाओले उठाएका मध्ये बहुसंख्यक चासो सम्बन्ध भएको छ। फलस्वरूप सन् 2017 जुलाईबाट नेपाललाई गम्भीर सुरक्षा चासोबाट हटायो। नेपालले आइकाओको सूचीबाट उम्किएसँगै मन्त्री र मन्त्रीहरू अधिकारहरूले इयुको सूचीबाट समेत नेपाल फर्कन्छ भन्ने दावी गरेका छन्। तर अहिलेसम्म कालो सूचीमा नेपाली वायुसेवा कम्पनीहरू कामै छन्। यसले सबैभन्दा बढी मारमा भने नेपाली ध्वजवाहक नेपाल एयरलाइन्स परेको छ। एयरलाइन्सले विगतमा नेपालबाट लामो दूरीमा गन्तव्यमा उडान गर्ने भएका गन्तव्यमा युरोपेली सहर पर्छ। कालो सूचीमा परेसँगै उडान रोकियो। पछिल्लो समय विमान थप र विस्तार गर्ने भनेको छ, तर EU को कालो सूचीमा रहेसम्म युरोप जान पर्दैन। नेपाल प्रहरीका पूर्व एआईजी रणबहादुर चन्दले सामाजिक अभियन्ता तारा बराल र आफूबीच विवाह गर्ने कुनै सहमति नभएको बताएका छन्। काठमाडौँमा हिजो पत्रकार सम्मेलन गर्दै उनले आफ्नो नाम जोडेर भइरहेका विभिन्न टीका टिप्पणी गलत भएको भन्दै आफू र तारा बरालबीच विशिष्ट व्यावसायिक र सामाजिक सम्बन्ध मात्र रहेको बताएका छन्। तारा बरालसँग आफ्नो गीत विगतमा पनि विवाह गर्ने समझदारी नबनेको, अहिले पनि नरहेको र भविष्यमा पनि नहुने उनले दावी गरेका छन्। बरालले आफूसँग विभिन्न रेकर्ड छ भनेर भ्रम फैलाउने क्रम रहेको आरोप उनको छ। भ्रम फैलाएर हनी ट्र्यापमा पर्न खोजेको पनि हुन सक्ने उनले आशंका व्यक्त गरे। सभामुख देवराज घिमिरेले निजी क्षेत्र मुलुकको आर्थिक विकासको खम्बाका रूपमा रहेको बताएका छन्। नवौं अन्तर्राष्ट्रिय व्यापार मेला 2080 को उद्घाटन समारोहमा बोल्दै उनले संविधानले निजी क्षेत्रलाई मुलुकको आर्थिक विकासको खम्बाका रूपमा लिएको उल्लेख गरेका छन्। उनले भने, निजी क्षेत्रको महत्त्वलाई संविधानले प्राथमिकताका साथ उल्लेख नगरेको छ। सार्वजनिक, निजी र सहकारीको सहभागितामा र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने नीति लिएको छ। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध स्रोत साधन अधिकतम परिचालन गरी समृद्ध हासिल गर्ने सोच छ। काठमाडौँमा मात्र होइन, साथै प्रदेशमा यस्ता प्रदर्शनी कक्षहरू निर्माण गर्ने र व्यवस्थित तरिकाले प्रदर्शनको योजना बनाउने कुरामा सांसदको तर्फबाट, सभामुखको तर्फबाट खुल्नुपर्ने भूमिकाको लागि आफूले प्रयत्न गर्ने घिमिरेले बताएका छन्। देशको कमजोर अर्थतन्त्रको पछाडि स्थायित्व नहुनु कारक रहेको भन्दै उनले भौतिक पूर्वाधारको विकास कम हुनु, लगानी मैत्री वातावरणको कमी हुनु कारक, दरको अनिश्चितता जस्ता कुराले निजी क्षेत्रलाई लगानीको लागि प्रोत्साहन गर्न नसकिरहेको उल्लेख गरे। यस्तै समस्या हटाउन राजनीतिक प्रतिबद्धता सहितको लगानी मैत्री वातावरण निर्माण गर्न सरकारले विशेष भूमिका निर्वाह गर्नुपर्छ। निजी क्षेत्रले स्वतन्त्र रूपमा काम गर्न पाउने हो भने आर्थिक विकास, रोजगारी सिर्जना र लगानी आकर्षित हुन्छ र मुलुक समृद्ध हुन सक्छ, सभापति घिमिरेले भनेका छन्। प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठले सरल न्याय प्रदान गर्ने उद्देश्यका साथ श्रव्य दृश्य मार्फत मुद्दाको सुनवाईको कार्य सुरुवात गरेको बताएका छन्। हिजो उच्च अदालतका इजलासहरू जुम्ला, महेन्द्रनगर, धनकुटा र हेटौडामा श्रव्य दृश्य मार्फत मुद्दाको सुनवाई शुभारम्भ कार्यक्रममा उनले सबैको सर्वसुलभ तरिकाले न्याय दिनको लागि यो तरिका अपनाएको जानकारी दिँदै यसले कानुनी व्यवसाय, अदालत र मुलुकका पक्ष गरी तिनै पक्षलाई प्राविधि मार्फत सहयोग गर्ने बताएका छन्। उनले भने, श्रव्य दृश्य मार्फत मुद्दाको सुनवाई यो एउटा नयाँ सुरुवात हो। हामीले यसबाट बयान र बोलपत्र पनि गराएका छैनौँ। सरल रूपले न्याय प्रदान गर्नका लागि प्रमाण सङ्कलनका लागि यो व्यवस्था सरल तरिका भएको छ। न्यायमा सबैको पहुँच पुर्याउन र सर्वसुलभ तरिकाले न्याय प्रदान गर्नका लागि यो तरिका अपनाएका छौँ। यो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ। केपी ओली र रवि लामिछाने मध्ये कसले पहिला मिसन 2084 शब्द उच्चारण गर्यो ठ्याक्कै थाहा छैन, तर यी दुई नेताबीच पछिल्ला दिनमा अनौठो संयोग भेटिएको छ। मध्यवर्ती चुनाव चर्चाको संविधानले सजिलै नदिने अनि जारी सत्ता समीकरण भत्काउन समेत असहज अवस्थामा यी दुवै प्रतिपक्षी नेताले मध्यावधिको कुरा गर्न आफ्ना दलको केन्द्रीय समिति बैठक जस्तो महत्त्वपूर्ण थलो रोजेका छन्। एमाले अध्यक्ष ओलीले अघिल्लो साता पार्टीको छैटौं केन्द्रीय कमिटी बैठकमा बोल्ने क्रममा अकस्मात मध्यवर्ती चुनावको प्रसंग निकाल्दा सहभागीहरू छक्क परेका थिए। पार्टी मुख्यालय च्यासालमा 6 महिनामा उनीहरूले भनेका थिए, देशमा जुन खाले राजनीतिक संस्कृति र आर्थिक विचलन बढ्यो यसलाई हेर्ने हो भने हामी मिसन 2084 भन्दै ठुलो ठुलो हेर्दै बस्ने कुरा आउँदैछ। सत्ता गठबन्धनले यसरी असक्षमता देखाउँदै गयो भने हामी मध्यावधि चुनावमा जानलाई पनि तयार हुनुपर्ने हुन्छ।
नेपाल आयल निगमले पेट्रोल र डिजलको भाउ घटाएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट खरिद मूल्य घटेर आएपछि निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको हो। शुक्रबार बिहान 1 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर 2 तथा डिजल मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ घटाएको हो। भाउ घटेसँगै काठमाडौँ, पोखरा र दिपालमा पेट्रोलको मूल्य प्रति लिटर 170 रुपियाँ र डिजलको मूल्य 160 रुपियाँ कायम भएको छ। यस्तै सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 169 रुपियाँ र डिजलको मूल्य 159 रुपियाँ कायम भएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। अहिले ग्यासको मूल्य प्रति सिलिन्डर 1895 रुपियाँ छ। अहिले ग्यासको मूल्य प्रति सिलिन्डर 1895 रुपियाँ छ। अहिले एलपी ग्यासमा प्रति सिलिन्डर 300 रुपियाँ घाटा रहे पनि आम उपभोक्ताको हितलाई मध्यनजर गरेर भाउ यथावत राखेको निगमको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल एयरलाइन्सले प्रधानमन्त्रीको युएई भ्रमणका क्रममा बुधबार 31 यात्रु छोडिएको प्रति माफी मागेका छन्। बिहिबार काठमाडौँमा म्युजिक भिडियोमा एक सार्वजनिक गर्दै उनले माफी मागेका हुन्। उनले 2074 जना प्यासेन्जर मध्ये 31 जना छोडिएको र उनीहरूलाई सरकारले नै होटलमा राखी बिहिबार गन्तव्यमा पुर्याएको बताए। मन्त्री किराँतीले भिभिआइपी सवार हुने भएकाले राष्ट्रको चिठी निर्देशकको आधारमा झण्डै 2 हप्ता अघिदेखि नै रात 11 बजेको फ्लाइट सार्नुपर्ने बताए। उनले प्यासेन्जरहरूलाई मेल र फोन गरेर जानकारी गराए पनि फोन नउठाउने र मेला जाँदा गर्नेहरू समस्यामा परेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मिसन 84ले देश नबन्ने बताएका छन्। बुधबार राति सामाजिक सञ्जाल मार्फत नेताहरूलाई सकाएर मात्र देश बन्ने भन्दै बालेनले आक्रोश पोखेका हुन्। राजनीतिक दलहरूले आगामी 2084 सालमा हुन गइरहेको आम निर्वाचनलाई लक्षित गर्दै मिसन 84 अभियान चलाइरहेका प्रति बालेनले व्यङ्ग्य गरे। तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सरकार बन्छ। र्यापर समेत रहेका उनले कवितात्मक शैलीमा फेसबुकमा लेखेका छन्। सवारी नियम अनुसार गाडी सुविधा नपाउने कर्मचारीले पनि चोर बाटोबाट इन्धन सुविधा लिएको पाइएको छ। अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका 2077 अनुसार सचिव र सहसचिव स्तरका कर्मचारीले मात्र गाडी सुविधा पाउँछन्। हालै सरकारले कर्मचारीलाई इन्धन बापत रकम सुविधा दिने निर्देशिका जारी गरेपछि पनि सरकार निकायले उपसचिव र अधिकृतको गाडी सुविधा खोसेनन्, बरु उनीहरूलाई चोर बाटोबाट इन्धन सुविधा दिइरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका अभियुक्तहरूको पुनरावेदन निवेदनमाथि उच्च अदालत पाटनले सुनवाई सकेको छ। बिहिबार न्यायाधीश प्रकाश खेल र जनक पाण्डेको इजलासले सुनवाई सकेको छ र बुधबार आदेश आउने उच्च अदालतका एक अधिकृतले जानकारी दिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नको आरोपमा पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, एमाले नेता तोपबहादुर रायमाझी, इन्द्रजित राई, तत्कालीन गृहमन्त्री टेकनारायण पाण्डे लगायत 20 जनालाई काठमाडौँ जिल्ला अदालतले पूर्व पक्षका लागि थुनामा पठाएको थियो। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले कर्णालीमा कार्यरत प्रहरीले कर्तव्य पालनको सिलसिलामा मोबाइल प्रयोग गर्न नपाउने बताएका छन्। सुरक्षा जस्तो संवेदनशील कार्यमा खटिएका प्रहरी कर्मचारीले एक मनका साथ आफ्नो जिम्मेवारीमा ध्यान केन्द्रित गराई नागरिकको सुरक्षा होस् भन्ने हेतुले मोबाइल प्रयोग गर्न नपाउने व्यवस्था मिलाइएको उनले जानकारी दिए। प्रहरी नायब महानिरीक्षक ढकालले भने कर्तव्य पालनको समस्या आम नागरिकलाई प्रभावकारी सुरक्षाको अनुभूति दिलाउन र जिम्मेवारी क्षेत्रभित्र प्रभावकारी काम होस् भन्ने उद्देश्यले यो नियम ल्याइएको हो। नेपाली सेनाका कर्णेल कामेश्वर यादवको घरमा चोरी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। 4 मक्सिरमा भएको सूचना चोरीमा संलग्नको आरोपमा पक्राउ पर्नेमा प्रेमबहादुर तामाङ र अमर बहादुर तामाङ छन्। प्रहरीका अनुसार दुवैले 4 मक्सिरमा ललितपुर भैँसेपाटी स्थित यादवको घर र नजिकै घरमा डेरा लिएर बसेका शोभा ढकालको कोठामा चोरी गरेका थिए। अमेरिकी डलर, भारु र नेपाली रुपियाँ साथै सुन र चाँदीका गहना गरेर 19,42,600 बराबरको धनमाल चोरी भएको थियो। चोरी भएको रकम मध्ये केही डलर र भारूका साथै केही सामान बरामद भएको छ। साथै घटनाले अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ।
समाचारको क्रममा खेल खबर। मध्य प्रदेश पोखरामा चलिरहेको केपी ओली T20 cricket प्रतियोगिताको फाइनलमा पुगेको छ। मधेसले सशस्त्र प्रहरीलाई 11 रनले हराउँदै फाइनलमा आर्मीसँग भेट पक्का गरेको हो। पहिलो सेमी फाइनलमा बागमतीलाई हराउँदै आर्मी यसअघि पनि फाइनलमा पुगेको थियो। दोस्रो सेमी फाइनलका लागि मधेस विरुद्ध 198 को लक्ष्य पछाएको एपीएफले 20 ओभरमा 9 विकेट गुमाएर 186 रन मात्रै बनायो। एपीएफका लागि प्रदीप एरी र सन्दीप चौडा दुवैले अर्धशतक बनाए पनि टिमलाई जिताउन सकेनन्। प्रदीप 55 रनमा आउट भयो भने सन्दीपले 54 रन बनाएका थिए। मधेसका विशाल पलेटले 3 तथा हरिवंश शाह र प्रदीप पासवानले समान 2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको मधेसले 20 ओभरमा 6 विकेट गुमाउँदै 197 रन बनाएको थियो। मधेसका लागि अनिल शाहले 57 तथा इमरान शेखले 50 रन बनाए। सशस्त्रका मौसम ढकालले 3 तथा अमर रौतेलाले 2 र पुरन विकले 1 विकेट लिएका थिए। त्यस्तै नेपाल सुपर लिग NSL football प्रतियोगिता अन्तर्गत हिजो भएको खेलमा धनगढी एफसीले बुटोल लुम्बिनी एफसीलाई पराजित गर्दै विजयी भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा धनगढीले बुटोललाई 1-0 गोलले पराजित गर्दै विजयी भएको हो। विदेशी खेलाडी ओतावाले अफिसको गोलले धनगढी विजयी भएको हो। उनले खेलेको दोस्रो हाफको अतिरिक्त समयमा गोल गरेका हुन्। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।